Well guys, strawberry see हामीले चाहिँ एक टोकरी टिपिसक्यौँ। टिप्दै पनि अलिअलि खाँदै। Guys, awesome. Hello and namaste, welcome back to my another vlog guys. So after 2 week म चाहिँ अर्को भिडियोको साथ आइसकेको छु। सो आज चाहिँ म र Urmi ZS rider, she is my wife. So हामी चाहिँ यता ककनी जाने प्लान हो आज, ककनी स्ट्रबेरी फार्ममा। स्ट्रबेरी त अब सकिसक्यो होला सायद, बट let's see, Kakani जाने प्लान हो, फर्स्ट टाइम हो म र उर्मिला। सो हेर्दै साथ दिनु होला। भिडियो चाहिँ कति 2 विक पछि आएको र अब काम पनि गर्नु परिहाल्यो गाइज। सो बाटोमा तिर भेटौँ है गाइज। उर्मिला चाहिँ बिचरा
कस्तो ढिलो भएको छ है।
रेकर्ड त भइरहेछ नि, बिचरा त्यति त्यति राइड यहाँको उस कचेर छ पुछ न, यता यता पनि यता पनि।
भइरहेछ। मेरो आँखामा धेरै कचेरा आउँछ हौ बुढो।
ओके ओके गाइज, अब
मलाई कस्तो देखिन्छ?
राम्रो देखेछ एकछिन। My God, मारुन जसरी आउँछ त्यो टिफरहरू त। ओके ओके गाइज, रोड चाहिँ बवाल रहेछ यार यता। यहाँबाट अगाडि बढ्यो, बाटो खतरा छ, सानो छ, टिफरहरू खतरा। गोलढुङ्गा रहेछ गाइज, गोलढुङ्गातिर आइपुगेको रहेछ हामी। तर यहाँ कस्तो मजा काठमाडौँमा त्यो के भन्छ गर्मी, त्यसपछि त्यो के भन्छ त्यो हो हल्ला कोलाहटबाट रिलिफ मिल्यो गाइज। शीतल हावा, सर राइड, बवाल बवाल मजा आयो गाइज। अब ककनीतिर माथि अब के के छ घुम्ने ठाउँ त्यो चाहिँ थाहा छैन, अब हेर्दैछौँ, हेरेर गरौँ कस्तो हुन्छ ठाउँहरू। ओके ओके गाइज, मासतिर भेटौँला है त। रोड चाहिँ सानो रहेछ, तैपनि यो टिफर र लोकल गाडीहरू त के हो किचुला जसरी आउँछ। My God, road pitch अनि सानो, तीमाथि यो गाडीहरूको स्पिड त डेन्जर रहेछ गाइज। यो रोड अलिकति डेडली रहेछ है, थाहा छैन पहिला पनि एक्सिडेन्ट भइसक्यो जस्तो लाग्छ यो ठाउँमा, बट डेडली रहेछ यो रोड चाहिँ। डेडली सँगसँगै यो फेरि वनबाट हावा मिठो चाहिँ आउँछ, तर रमाइलो राइड हुने रहेछ गाइज ककनीतिर जाँदा चाहिँ। अहिलेसम्मको एक्सपिरियन्स चाहिँ यस्तो राम्रो भइरहेछ, बट यो टिप्पर र सुपरहरू चाहिँ अलि यिनीहरूले यो बाटै कब्जा हान्दै रहेछ गाइज। वेल गाइज, हामी बुढाबुढीको राइड चाहिँ रमाइलो भइरहेछ गाइज। उनीहरूले पनि राम्रो चलाइरहेछ, उनीहरूले पनि राम्रो चलाइरहेछ, राइड बवाल रमाइलो भइरहेछ। चिसो हावा यस्तो गर्मीमा, एन्ड हामी बुढाबुढीको राइड गाइज आज बवाल रमाइलो। जिन्दगी नमिलेका दुबारा गाइज। ककनी 11 किलोमिटर रहेछ गाइज यहाँबाट। ओके, त्यति टाढो त छैन रहेछ। रमाइलो रमाइलो भइरहेछ। कतै यसो चिसोहरू खानालाई ब्रेक लिन पर्ने, हेरौँ कतै देख्यो भने रोक्नु पर्ला राम्रो प्लेस। अब गर्मी हुँदा आयो गाइज, पिच पनि सक्यो जस्तो अब रोड चाहिँ अब पिच होला बिस्तारै। धुलो चाहिँ वाइल्ड नै छ, धुलो चाहिँ फेरि त्यो के भन्छ नागार्जुनको जङ्गल कटेर आइसकेपछि यता त खत्रै गर्मी भयो। अब धेरै छैन होला, 7-8 किलोमिटर बाँकी होला यहाँबाट चाहिँ ककनी आउन। वाइल्ड गर्मी भयो। उर्मिला चाहिँ मास्क लाउँछु भनेर मास्क लगाएछ। कस्तो कस्तो हुँदैछ राइड?
राइट राम्रै छ अहिलेसम्म त, अलिक फेरि गर्मी हुँदै आयो।
त्यहाँ त्यो जङ्गलमा रमाइलो भएको थियो है, चिसो सर राइडको इन्जोय गरिरहेको थियो।
अँ, त्यस्तो भयो। अँ।
ओके let's अगाडि बढौँ है, धुलो यस्तो छ। ओके, धुलो त अब नेपालमा हुने नै भइहाल्यो, सबै एक्सेप्ट गर्नुपर्छ। ओके गाइज, यामाको रेजेट आर भन्ने यो स्कुटर हो क्या अरे, 125 cc, नयाँ हो भर्खर झिकेको। स्कुटर खतरा पावर रहेछ। त्यो चाहिँ अगाडिको टिभीएसको राइडर 125 मै हो लगभग। हुन त फेरि बाइक भनेको बाइक नै हो, त्यो खत्रै छ त्यो बाइक पनि। यो टिभीएसको चाहिँ मलाई एकदम मन परेको भनेको चाहिँ यसको के भन्छ साउन्ड चाहिँ वाल्ने मिठो छ क्या। अनि मन नपरेको चिज भनेको चाहिँ अलिकति मेरो एक्सपिरियन्समा है अलिकति भाइब्रेसन छ, भाइब्रेसन चाहिँ अलिक छ। अनि बिल्ड क्वालिटी अलि ठिक छैन, नत्र मलाई जहाँसम्म लाग्छ टिभीएस पनि बबाल नै बाइक हो। अनि मैले अरू अरूबाट सुन्दाखेरि चाहिँ यसको अलि पार्टहरू चाहिँ अलिक महँगो छ भन्ने सुनेको थिएँ। मैले त अब चेन्ज गर्नु परेको छैन, कति 1.5 वर्ष भयो यो के भन्छ टिभीएस चलाएर आएको। उनीहरूले चाहिँ धुलो खुवाउँदै अगाडि बढ्यो। धुलो खाँदा अगाडि बढ्दै यहाँ चाहिँ के रहेछ फेरि, welcome to वन जङ्गल एडभेन्चर रे भन्दैछ। अलिकति हेब्बी गर्मी फेरि हुनु त हो, फेरि जेठ र असारको यो घाम त फेरि जेठ असार वैशाखको घाम त डेन्जर हुन्छ नि, तातो। ओके पानी पऱ्यो भए फेरि यो रोड त हिलोले त फेरि डेन्जर हुन्थ्यो। कता कता ठाउँ त हिलो छ। यो बस र ट्रक चाहिँ अगाडि गएर चाहिँ खतरा धुलो गर्दै नि रोकेको पछि वेट गरेको, त्यसलाई अगाडि जाओस् भन्दा त पुरै फेरि धुलो उडाएर त आँखै नदेखिने रहेछ। एकछिन अहिले त्यो गाडी भेट्यो भने म तपाईँलाई देखाइदिन्छु है त गाइज। अगाडि एउटा बस गइरहेको छ, त्यसले खतरा धुलो उडाएर गइरहेको छ गाइज यार। अब टिफर ट्रक पनि आउँदैछ एउटा, यसले धुलो कस्तो उडाउने हो। मान्छेहरू गाउँको भारी बोकेर हिँडिरहनु भएको छ यस्तो गर्मीमा। पानी चुहिरहेछ, के पानी रे पसिना, फेसबाट तप तप पसिना चुहिरहेको देखिरहेको छु मैले। तैपनि अब काम त गर्नु पर्यो। ओके गाडी आयो। ओके धुलो वाइल छ। बबाल चलाएको छ उनीहरूले, बबाल बबाल। एक्सपिरियन्स राइडर हुँदैछ उर्मिला पनि, चलाइ चलाइ चलाइ। पहिले त्यस्तो अफरदेखि डराउँथ्यो, उता आमा जाँदाखेरि धेरै लड्यो नि त। उसले यता हो कि राइट राइट लाग लाग भनेको थियो त्यो दाइले है, यता माथि हो जस्तो छ, यता हो। हस् धन्यवाद, यतै हो रे उनलाई। हजुर हस् धन्यवाद दाइ। यताबाट घुमाऊ, ढल्काएर घुमाऊ है। अँ हो त्यस्तरी, अँ पर्फेक्ट पर्फेक्ट, चढ, अँ नाइस। धुलोले त के मान्छे नचिनी भइसके। बुढाबुढीको राइड सक्सेस भयो गाइज। फर्स्ट अब यति पनि सर्ट राइड नै हो त, सक्सेस भयो बुढाबुढीको राइड। बिचरा मेरो बुढी। आऊ आऊ आऊ, हिँड अगाडि हिँड। बबाल राइड गरिरहेको छ तिमीले त, के हो? I appreciate you doing that.
कहिले पुग्छ?
आइहाल्यो नि अब, किन यो जङ्गलमाथि हो जस्तो लाग्छ भ्यू टावर।
उता माथिबाट।
अँ होइन होइन।
केटो यहाँबाट लानु न, मेरो छेउबाट।
वेल गाइज, हामी चाहिँ यता ककनी आइपुगिसक्यौँ। बाइक चाहिँ पार्किङमा राखेर स्ट्रबेरी फार्म खोजिरहेको हो। अब स्ट्रबेरी फार्म त रहेछ सानो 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 रहेछ, हामी चाहिँ ठुलो खोजेर त्यहाँ मेन बस पार्किङबाट चाहिँ तलतिर लागेर हो, यता तलतिर वाकिङमा बाइक पनि आउनु रहेछ, तर हामीले बाइक चाहिँ माथि नै राख्यौँ, हिँडेर तलतिर आएको। उर्मिला पनि यहाँ हिँडिरहेको छ स्ट्रबेरीको लागि। हामी चाहिँ बुढाबुढीको आज ककनीको राइड हो सफल भयो। अब मेन त अब स्ट्रबेरी फार्म हेर्ने, अनि त्यसपछि ट्राउट माछा लगौँ भनेको, घरमा ट्राउट माछा लगौँ भनेको, हेरौँ पायो भने राम्रो हुन्थ्यो। घाम चाहिँ एकदम चर्को घाम भइरहेछ गाइज, घाम चर्को छ। माथि ककनीको मेन प्लेस भइहाल्यो, त्यो तलतिर मेन प्लेसमा तलतिर झर्नुपर्ने रहेछ। हेरौँ कहाँनिर हो, 5 मिनट त भइसक्यो हिँडेको। I think सही प्लेसमा आयौँ जस्तो मैले यहीँ देखिरहेको थिएँ, के भन्छ अरूहरूको भ्लगमा चाहिँ यहीँ त्यो रोटिपिङ टाइप्सको त्यहाँबाट ड्रोनहरू उडाइरहेको थियो।
ओ सेट, बाइक त आउने रहेछ नि है, हामीले मिस्टेक गरेछ नि अघि नै।
हो त्यहाँबाट हेरौँ है।
यस्तो भयो क्या, 10जना मान्छेले सोध्यो, एउटाले एउटा भन्छ है, एउटाले एउटा भन्छ, त्यही भएको। यो पिङ पनि खेलेको देखेको थिएँ मैले है।
अँ ओके, त्यहाँ गएर हेरौँ न है।
लाग्नुभएको ल भन्नु त।
वेल गाइज, फाइनली चाहिँ हामी यता स्ट्रबेरी फार्म आइसक्यौँ। अनि फर्स्ट स्ट्रबेरी मैले पिक गरेर चाहिँ सी
तर ब्याट वान,
म खाइदिन्छु, तर पनि
नो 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 नो, किरा हुन सक्छ कि काले, नखानु न। ल देख्न सक्नुहुन्छ स्ट्रबेरी त टन्नै छ त।
मेरो भिडियो खिचेको ऊ चाहिँ।
ओहो।
वेल गाइज, स्ट्रबेरी सी हामीले चाहिँ एक टोकरी टिपिसक्यौँ, टिप्दै पनि अलिअलि खाँदै। गाइज असम। वेल गाइज, हामी पनि स्ट्रबेरी किनी के भन्छ टिपिसकेर अब फर्किन लाग्यौँ। मेन चाहिँ हाम्रो स्ट्रबेरी टिप्ने नै प्लान ल्याएको, स्ट्रबेरी टिपिहाल्यो, खाए पनि हेभी खायो, धेरै खायो धेरै खायो। टिप्नु पनि कति 4-5 केजी भयो होला यो। उर्मिला टिप्दैछ। बाबा रमाइलो भयो गाइज। सो अब आजको भ्लग चाहिँ हामी यहीँ नै इन्ड गर्छु गाइज। हेरेर साथ दिनुभएको पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्टले गर्दा हामी यहाँ ककनीसम्म आयौँ, साथ दिनु होला। Thank you so much guys, bye bye.